NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
दर्शक, यतिखेर हामी नयाँ दिल्लीमा छौँ र नयाँ दिल्लीमा आज हामी विशेष बहस गर्दैछौँ। अबको सरकारको बारेमा, एनडिए गठबन्धनको बारेमा। एनडिए गठबन्धनले अब नरेन्द्र मोदीलाई अगाडि सारेर तेस्रो पटक प्रधानमन्त्री बनाउँदैछ र नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बनिसकेपछिको अवस्थामा नेपाल भारत सम्बन्ध कस्तो हुन्छ भन्ने बारेमा हामी लगातार बहसमा छौँ। तपाईँहरू सबलाई थाहा छ, एनडिए गठबन्धनले यसपटक बहुमत ल्यायो, तर भारतीय जनता पार्टी व्यापक रूपमा बहस भइराखेको छ र यतिखेर एनडिएको मिटिङको तयारीमा हुनुहुन्छ प्रधानमन्त्री नरेन्द्र मोदी। एनडिएका शीर्ष नेताहरू बैठकमा सहभागी हुँदै हुनुहुन्छ। हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यतिखेर हाम्रो बीचमा र चुनावी रणनीतिकार र भाजपाका नेता, तपाईँहरू सबले चिनेको नेपाल सम्बन्धी जानकार वेद शर्मा हुनुहुन्छ। वेद शर्माजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुन्छ?
एकदम।
के छ वेदजी, अहिले तपाईँहरूले जसरी चुनाव हार्नुभयो, किन हार्यो बीजेपीले?
होइन, यसलाई हारेको भन्नु मिल्दैन ऋषि दाई। भारतको राजनीतिलाई अलिकति तपाईँले अध्ययन गर्ने हो भने 1962 पछि यो पहिलो यस्तो मौका छ जहाँ कुनै पनि सरकार तेस्रो पटक आउँदैछ, होइन? 10 वर्षको एन्टी इन्कम्बन्सी हुँदाहुँदै र विपक्षी आइएनडिआइए गठबन्धनको लगभग त्यत्रो 30-32वटा पार्टी मिलाएर जम्मा जम्मी 232-33 सिट आउँदाखेरि भारतीय जनता पार्टीको एक्लैले 240को आँकडा ल्याएको छ र एनडिए गठबन्धन चाहिँ 292 सिटको साथ पूर्ण बहुमतको सरकार आएको छ नरेन्द्र मोदीजीको नेतृत्वमा। यो आफैमा एउटा ऐतिहासिक हो। भारतको डेमोक्रेसीमा 1962 पछिको यो चाहिँ यो तेस्रो पटकको सरकारको पुनरावृत्ति। भारतीय जनता पार्टी बहुमतको आँकडामा
नारा थियो नि त 420, कहाँ गयो त्यो नारा?
होइन, 400 पार भनेर
400 पार भनेको तपाईँले त्यही भन्नु, 400 पार भनेकै तपाईँले 420 सिटको कुरा गर्नुभएको।
सुन्नुहोस्, कस्तो हुन्छ भने यो लोकतान्त्रिक एउटा प्रक्रिया हो र आफ्नो कार्यकर्ताहरूलाई उत्साहित बनाउनलाई जुन पनि पार्टीले एउटा नारा दिन्छ र आफ्नो कार्यकर्तालाई कसरी मोटिभेट गर्ने, कसरी एन्थुजियास्टिक बनाउने भन्ने क्रममा जब लोकतान्त्रिक प्रक्रियामा हामी जान्छौँ, यो एउटा युद्धको स्थिति थियो र त्यत्रो 35वटा दलको साथमा हामी प्रतिस्पर्धा गर्दाखेरि कसरी धेरैभन्दा धेरै सिट ल्याउने भन्ने एउटा जुन स्थिति थियो, त्यसमा चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा अब की बार 400 पारको नारा चाहिँ प्रधानमन्त्री मोदीले दिनुभयो र त्यो गर्दा गर्दै पनि हामीले के अरे उडिसा जस्तो स्टेटमा जहाँ भारतीय जनता पार्टीको नाम थिएन, कहीँ पनि हामी कम्पिटिसनमा धेरै वर्षदेखि थिएनौँ, आज त्यहाँ 21 सिटमा 20 सिट भारतीय जनता पार्टीले ल्याएर त्यहाँको विधानसभामा पूर्ण बहुमतको सरकार बनाउँदैछ। तपाईँ नर्थ इस्टतिर हेर्नुभयो भने अरुणाचल प्रदेशमा पूर्ण बहुमतको सरकार भारतीय जनता पार्टीले बनाउँदैछ। एनडिए गठबन्धनको आन्ध्र प्रदेशभित्र के अरे चन्द्रबाबु नायडूको नेतृत्वमा पूर्ण बहुमतको सरकार एनडिएको नेतृत्व बन्दैछ। सो यसका धेरै पोजिटिभ एस्पेक्टहरू।
महाराष्ट्रमा हार्नुभयो, युपीमा हार्नुभयो।
एक्ज्याक्टली, त्यसका आफ्ना स्थानीय कारणहरू होला, त्यसको एनालिसिस, त्यसको विश्लेषण पार्टीको स्थानीय नेतृत्व र पार्टीको राष्ट्रिय नेतृत्वले निश्चित रूपमा गर्ने नै छ।
हार भयो यसपटक, महत्त्वपूर्ण प्रदेशमा?
2014देखि 2024सम्म 10 वर्षको हामीले यो समयलाई हेर्ने हो भने राजस्थानमा हामी लगातार 25 को 25 सिट जितिरहेका थियौँ। तर अब कुनै न कुनै लोकलाइज फ्याक्टरहरू हुनुपर्छ जसले गर्दाखेरि त्यहाँ 8 सिट कम आयो। उत्तर प्रदेशमा पनि हाम्रो रिलेटिभली केही सिटहरू कम भयो र महाराष्ट्रमा केही सिट कम भयो। यसले चाहिँ निश्चित रूपमा पार्टीलाई एउटा आत्मविश्लेषण गर्ने समय दिएको छ। सरकार बन्दैछ, आज एनडिए गठबन्धनको महत्त्वपूर्ण बैठक हुँदैछ। नीतिश कुमारदेखि लिएर चन्द्रबाबु नायडूले हिजै प्रधानमन्त्री मोदीको नेतृत्वलाई स्वीकार गरेर उहाँले चाहिँ आफ्नो समर्थनको पत्र दिन आउँदै हुनुहुन्छ र प्रधानमन्त्री मोदीको नेतृत्वमा पुनः तेस्रो पटक सरकार बन्दैछ। विश्वका विभिन्न राष्ट्रका राष्ट्र अध्यक्षहरूले प्रधानमन्त्री मोदीलाई निरन्तर शुभकामना र बधाई दिँदै हुनुहुन्छ र यो एउटा पोजिटिभ 10 वर्ष यो देशभित्र एउटा पूर्ण बहुमतको सरकार चल्यो।
10 वर्ष पूर्ण बहुमतको सरकार चलाएको नरेन्द्र मोदीले अब मिलिजुली सरकार चलाउँदै हुनुहुन्छ नि त।
यो नै लोकतन्त्र, यो नै लोकतान्त्रिक व्यवस्थाको सुन्दरता हो। म भन्छु कि हुन सक्छ यत्रो ठुलो यति ठुलो विकासको काम गर्दा गर्दै पनि केही मुद्दाहरू लोकल विषयहरू होलान् जसलाई छुन नसकिएको होला र यसले चाहिँ एउटा आत्मविश्लेषण गर्ने एउटा मौका दिएको छ। विपक्ष आज एउटा स्ट्रङ विपक्ष, जहाँ कङ्ग्रेस त्यत्रो वर्षदेखि 10 वर्ष पक्षमा नहुँदाखेरि कङ्ग्रेस बल्ल बल्ल 99को आँकडा छुँदैछ र अब फेरि एउटा पूर्ण बहुमतको सरकार एनडिए गठबन्धनको अब 2-3 दिनपछि बन्दैछ। यो देशको लागि एउटा पोजिटिभ आउटलुक के हो भनेपछि कि 10 वर्षको सरकारले गरेको कामको पुनरावृत्ति चाहिँ त्यो कन्टिन्युएसन चाहिँ अब हुनेछ र देश एउटा विकासको मार्गतिर लम्कँदैछ। र तपाईँले भारत नेपाल सम्बन्धको कुरा गर्नुभयो।
होइन, म तपाईँलाई नेपाल भारत सम्बन्धको कुरा गर्न चाहन्छु केही समयपछि। जस्तो तपाईँहरूले 303 सिट ल्याएको पार्टी हो नि त 2019मा, तर आज आएर तपाईँहरू 240मा थन्किनु पर्यो, यसको कारण के हो?
अब यसको कारण त अब भने नि हिजो चुनावको परिणाम आयो ऋषिजी।
कारण के हो क्या?
अब आज चाहिँ गठबन्धनको मिटिङ हुँदैछ। अब स्थानीय लोकल लेभलमा, राज्य स्तरमा, जिल्ला स्तरमा जहाँ जहाँ हामी एकदम क्लोज फाइटमा हारेका छौँ, कहीँ हामी 200 भोटले हारेका छौँ, कहीँ 500 भोटले हारेका छौँ, त्यस्ता झन्डा झन्डै 40-45 यस्ता सिट छन् जहाँ हामी एकदम क्लोज मार्जिनले हारेका छौँ र त्यो सिटहरूको चाहिँ एउटा विश्लेषण हुनेछ, त्यो माथि गहन चिन्तन अध्ययन हुनेछ र भएका कमी कमजोरी फेरि आउनेवाला दिनमा पुनरावृत्ति नहोस् भन्ने चाहिँ एउटा मोडलमा काम गरिनेछ। कार्यकर्ता पुनः उत्साहको साथ लागि पर्नेछ। अब आउने दिनमा अन्य राज्यहरूमा चुनाव छ, हरियाणामा चुनाव छ, महाराष्ट्रमा चुनाव छ र यी गल्तीहरू, यी कमी कमजोरीहरूबाट सिक्दै अगाडिको युद्धको लागि फेरि सङ्गठन तयार हुनेवाला छ र नरेन्द्र मोदीजीको नेतृत्वमा फेरि भारतीय जनता पार्टी र एनडिएले ऐतिहासिक काम गर्नेछ भन्ने मलाई लाग्दछ।
होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँले आज राजीनामा पनि दिइसक्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दा अब उहाँले चाहिँ छिमेकीहरूसँग कस्तो किसिमको सम्बन्ध राख्दै हुनुहुन्छ, नेपालसँग, भुटानसँग, बङ्गलादेशसँग, श्रीलङ्कासँग?
प्रधानमन्त्री मोदी को जुन फरेन पोलिसी छ त्यो एकदम स्पष्ट छ र अस्ति भर्खरै इलेक्सनको बीचमा पनि प्रधानमन्त्री मोदी भुटान गएर आउनुभएको छ र नेपाल फर्स्ट को जुन भारतको पोलिसी छ, नेपाललाई जुन प्रायोरिटाइज गरेर भारतले हेर्ने गरेको छ, निश्चित रूपमा नेपालको र जुन भारतको एउटा रिलेसनको जुन भाइब्रेसन छ त्यो अझै सुमधुर हुनेछ, अझै स्ट्रेन्थन हुनेछ भन्ने मलाई लाग्दछ।
त्यसमा नेपालसँग भारतको विशेष सम्बन्ध छ, तर नेपाल भारत सम्बन्धमा समस्याहरू पनि छ बेजी, र यो समस्या समाधान गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अब कस्तो किसिमको जादुको छडी प्रयोग गर्दै हुनुहुन्छ?
तपाईँ र म धेरै इन्टरेक्सन गरिसकेका छौँ र मैले टाइम एन्ड अगेन तपाईँलाई भन्ने गर्दछु कि भारतको 75 वर्षको राजनैतिक इतिहासमा नरेन्द्र मोदीभन्दा पहिला 30 वर्षसम्म कुनै प्रधानमन्त्रीले नेपालतिर कोल्टो फर्केर हेर्नु भएन र भारतमा नरेन्द्र मोदीको नेतृत्वमा 10 वर्षको सरकारमा प्रधानमन्त्री मोदी झन्डै 6-7 पटक नेपाल जानुभयो, नेपाललाई प्रायोरिटाइज गर्नुहुन्छ र नेपाल र भारत एउटा बाइलेटरल रिलेसन मात्रै नभएर एउटा हाम्रो सामाजिक, एउटा हाम्रो आत्मिक, एउटा आध्यात्मिक, एउटा आत्मिक सम्बन्ध भएको त्यस्तो उहाँले ठान्नुहुन्छ र जुन भारत नेपाल सम्बन्धमा त्यसको छाया पनि देखिन्छ र आउनेवाला दिनमा यो सम्बन्ध अझै मजबुत, अझै दिगो हुँदै जानेछ भन्ने मलाई पूर्ण विश्वास छ।
त्यसमा अब नेपाल भारत सम्बन्धमा भारतको प्राथमिकता के हो त आजको दिनमा? पहिलो, दोस्रो, तेस्रो 1 2 3।
अब ऋषिजी, अब यो अब आउने सरकारले त्यसलाई स्ट्रक्चराइज गर्ने कुरा हो होइन। अब भर्खरै रिजल्ट आएको छ र कुनै पनि जब हामी दुई देशको कुरा गर्छौँ, स्पेसली जब हामी भारत नेपालको कुरा गर्छौँ, भारत नेपालको रिलेसनलाई कहिले पनि त्यो टेक्निकल चस्माले र त्यो डिप्लोमेटिक नजरियाले मात्रै हेर्नु मिल्दैन। मैले भनिसकेँ, भारत र नेपालमा मेन टु मेन रिलेसन छ, पिपल टु पिपल रिलेसन छ र त्यो पिपल टु पिपल रिलेसनलाई कहिल्यै पनि तपाईँले रिस्ट्रक्चर गर्ने, तपाईँले त्यसलाई ए यसलाई यसो गरे हुन्थ्यो त्यसो गरे हुन्थ्यो, जहाँ आत्माको सम्बन्ध हुन्छ, जहाँ नङ र मासुको सम्बन्ध हुन्छ, जहाँ आत्मीयता हुन्छ, जहाँ धर्म हुन्छ, जहाँ संस्कृति हुन्छ, जहाँ अध्यात्म हुन्छ, त्यहाँ प्रकृतिले नै त्यो रिलेसन बनाइदिएको हुन्छ। र हाम्रो प्रयास त्यहाँ के हुनेछ भने हामीले यसलाई अझै दिगो कसरी बनाउने, यसलाई अझै सुदृढ कसरी बनाउने, यसलाई अझै मधुर कसरी बनाउने भन्ने मात्रै नरेन्द्र मोदीज्यूको प्राथमिकता हुनेछ भन्ने मलाई लाग्छ।
त्यसो नेपाल भारत सम्बन्धमा समस्याहरूको समाधान गर्न अब मोदीजीले छिटै नेपालको प्रधानमन्त्री प्रचण्डसँग कुरा गर्नुहुन्छ,
गर्न सक्नुहुनेछ अब, किनभने अब सरकार बन्दैछ, सरकारका विभिन्न प्राथमिकताहरू हुनेछन् र तपाईँले देख्नुभयो कि विगतको 10 वर्षमा कसरी विभिन्न नेपाली प्रधानमन्त्री इन्डिया आउनुभयो, उहाँलाई कुन वार्मथको साथमा यहाँ स्वागत गरियो, कुन न्यानो अभिवादन उहाँहरूले पाउनुभयो र त्यसपछि भारत नेपाल सम्बन्धले थप ऊर्जा र थप उचाइ पाएको छ। र अब आउनेवाला 5 वर्ष पनि जसरी नरेन्द्र मोदीज्यूले 10 वर्षमा 6-7 पटक नेपाल जानुभयो र त्यही क्रमलाई निरन्तर उहाँले अगाडि बढाउँदै आउने 5 वर्षीय योजनामा पनि उहाँ नेपाल गइराख्ने, नेपालको नेतृत्वहरू यहाँ आइराख्ने र यो जुन भारत नेपाल सम्बन्ध छ यसलाई सगरमाथाको चुचुरो भन्दा पनि माथि त्यो उचाइमा हामी लान सक्नेछौँ नरेन्द्र मोदीजीको नेतृत्वमा भन्ने मलाई पूर्ण विश्वास छ।
त्यसो प्रचण्ड नेतृत्व सरकारलाई पूर्ण सहयोग र समर्थन छ।
निश्चित रूपमा छ। कुनै पनि नेपालको कुनै पनि सरकारलाई भारत सरकारको सहकार्यको क्रममा पूर्ण रूपमा समर्थन, पूर्ण रूपमा सहकार्य गर्ने वचनबद्धता हुनेछ।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस्, बीआरआई नेपाललाई नेपालीको हितमा छ कि छैन? बीआरआई कार्यान्वयनमा हस्ताक्षर गर्नुपर्छ पर्दैन नेपाल सरकारले चिनसँग?
अब त्यो त नेपाल सरकारको निजी डिसिजन हो। म दिल्लीमा बसेर के अरे मैले बीआरआई गर्नुपर्छ कि पर्दैन भनाइ नै छैन, किनभने एउटा सोभरन कन्ट्रीको एउटा चुनिएको सरकार, एउटा गठबन्धन सरकारको जुन नेतृत्व भइरहेछ त्यो उहाँको सरकारले डिसिजन गर्नुपर्ने कुरा हो कि हाम्रो देशमा यदि चीनले कुनै पनि या कुनै पनि XYZ कन्ट्रीले त्यहाँ लगानी गरिरहेको छ भने त्यस पछाडि त्यसको आशय के छ र त्यो लगानी गरेर उसले अगाडि के गर्न चाहन्छ भने त्यो मनसाय देशको नेतृत्वले बुझ्नु पर्यो र त्यही हिसाबले अगाडि बढ्नु पर्यो। किनभने कुनै पनि देशको नेतृत्वले आफ्नो देशलाई अगाडि बढाउन चाहन्छ।
होइन, बीआरआई अगाडि बढ्दा भारतलाई आपत्ति छ कि छैन?
बीआरआईले आजसम्म के गरेको छ, कसो गरेको छ, त्यो दुनियाँको सामुन्ने प्रश्न छँदैछ होइन। अब ball is completely on the court of Nepal government कि नेपाल गभर्मेन्टले बीआरआईलाई कसरी हेर्छ र कसरी अगाडि बढाउनुपर्छ भन्ने त्यो पूर्ण रूपले नेपाल सरकारको चाहिँ एउटा आफ्नो विवेकमाथि म त्यसलाई छोड्न चाहन्छु।
अब भारतीय जनता पार्टीले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने एजेन्डा छोड्यो होइन,
भारतीय जनता पार्टीले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने एजेन्डा बोकेको कहिले थियो?
तर तपाईँले त बोक्नु भएको थियो त, नेपालमा गएर दबाब दिनुभएको थियो,
होइन, कहाँ कसैले दबाब दिएको छैन ऋषिजी। यो तपाईँले वाट्सएप युनिभर्सिटीको जस्तो कुरा नगरिदिनुहोस्, किनभने नेपालभित्र हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन त्यो नेपाली जनताको सरोकारको विषय हो। नेपालभित्र राजतन्त्र हटाइयो, नेपालभित्र लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था ल्याइयो, त्यो नेपाली जनताले ल्याएर भएको हो र नेपाली जनतालाई भोलिको दिनमा त्यस्तो केही आवश्यकता महसुस भयो र जनता बाटोमा बाटो तताउन उर्लियो भने त्यो डेफिनेटली त्यो समयको माग हुनेछ। यसमा भारतीय जनता पार्टीले नेपालमा के अरे हिन्दू राष्ट्र बनाउने या नबनाउने भन्ने कुरा होइन, किनभने नेपाल एउटा सार्वभौम सत्ता हो, नेपाल एउटा सोभरेन कन्ट्री हो र यो नेपालको नेपाली जनताको नितान्त व्यक्तिगत विषय हो कि नेपाललाई हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन, नेपाललाई धार्मिक निरपेक्षता चाहिन्छ कि के चाहिन्छ, त्यो कम्प्लिटली नेपाल र नेपाली जनतामाथि छोडिदिनुपर्छ।
त्यो सम्भावना छैन।
यो माथि न हामीले कहिले त्यो एजेन्डा बोकेका थियौँ, न हामी त्यसमाथि कहिले चाहिँ त्यो विषयलाई हामीले लगेर त्यहाँ कहिल्यै कुरा गर्यौँ।
त्यसो भारतीय जनता पार्टीको बटम लाइन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा।
भारतीय जनता पार्टीको एउटा मात्रै चाहना के छ भने नेपालभित्र राजनैतिक स्थिरता होस् र नेपाल जसरी भारतले पछिल्लो 10 वर्षमा चाहिँ प्रगति र उन्नति गरेको छ, नेपालले पनि त्यसै किसिमले प्रगति र उन्नति गर्दै जाओस् भन्ने भारतीय जनता पार्टीको चाहना छ।
नेपालमा विकास र समृद्धि भारतको एजेन्डा हो। अब राजनीतिमा इन्टरफेयर गर्दैन,
भारतको चाहना हो। भारतले कहिल्यै पनि कुनै राष्ट्रमा इन्टरफेयर गर्दैन र भारतलाई गर्नु आवश्यकता पनि छैन। यहीँ 140 करोड जनताको दुःख मेटाउनले फुर्सद छैन। तपाईँलाई के लाग्छ कि यहाँको नेतृत्वले गएर इन्टरफेयर गर्नुपर्छ? सुन्नुहोस्, कुनै पनि देशमा आज तमाम कुरा, आज तमाम युरोपियनहरूले चाहिँ भारतको लोकतान्त्रिक जुन यो पुरै प्रक्रिया सम्पन्न भयो, यसमा सबैले आँखा गडाएर बसेका थिए। कसैले प्रत्यक्ष रूपले, कसैले परोक्ष रूपले खेल्ने प्रयास गरेका थिए। तर के तपाईँले कहीँ सुन्नुभयो भारतको कुनै नेतृत्वले या भारतीय जनता पार्टीको या भारतीय जनता पार्टीसँग एउटा आस्था जोडिएको कुनै नेतालाई बोलेको सुन्नुभयो कि अमेरिकाले इन्टरफेयर गरिदियो, युरोपले गरिदियो, चिनले गरिदियो? सुन्नु भएन होला नि। तपाईँलाई पनि म आज तपाईँको च्यानलमाबाट तपाईँ र तमाम ती बुद्धिजीवीहरूलाई एउटा सन्देश दिन के चाहन्छु भने यो भारतले यस्तो गरिदियो र भारतले उस्तो गरिदियो भन्ने विषयलाई हामी छोडिदिउँ। हामी अलिकति मेच्योर पोलिटिक्सतिर जाउँ, किनभने आज तपाईँको घरभित्र केही हुन्छ भने त्यो तपाईँको जिम्मेवारी हुन्छ, न कि तपाईँको छिमेकीको जिम्मेवारी हुन्छ। सो यो यस्ता फलानाले गरिदिएर यस्तो भयो, ढिकानाले गरिदिएर यस्तो गयो भन्ने खालका ती वाट्सएप युनिभर्सिटीका कुरा चाहिँ हामी छोडेर राष्ट्र निर्माणतिर हामी के कन्ट्रिब्युट गर्न सक्छौँ, कसरी हामी देशलाई अगाडि बढाउन सक्छौँ। आज जनताले सोध्छ होला कि राष्ट्रले मलाई के दियो भनेर, तर हामीले के मनन गर्नुपर्छ बेलुका भनेपछि मैले राष्ट्रलाई के दिन सकेँ। सो ऋषिजी, मेरो तपाईँसँग के आग्रह छ भने तपाईँ पनि लोकतन्त्रको एउटा प्रहरी हो, तपाईँ लोकतन्त्रको एउटा चौथो स्तम्भ हो र तपाईँले पनि मेच्योर कुराहरूलाई इन्डोर्स गर्नुपर्छ, न कि कसैले भने सुनेका ए यसो रहेछ रे, कौवाले कान लयो भने भन्दाखेरि कान छाम्ने कि कौवा खोज्दै हिँड्ने भनेपछि आज तपाईँ र हामीले यो जिम्मेवारी वहन गर्नु पर्यो कि यी घिसीपिटी कुरा हामी अबदेखि नगरौँ, राष्ट्र निर्माणतिर अगाडि बढौँ र राष्ट्रलाई अगाडि कसरी बढाउन सकिन्छ त्यो बहसतिर लागौँ।
Thank you so much.
धन्यवाद।
नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.